Hello guys, this is Mister Max. हिजो मैले तपाईँहरूलाई बाइक चलाउन सिकाएँ, स्टार्ट गर्न सिकाएँ भने आज चाहिँ म तपाईँहरूलाई चाहिँ टर्निङ हान्न, मतलब कि घुम्टीहरू मोटाउन सिकाउनेछु। घुम्टी मोटाउनको लागि तपाईँहरूले जान्नुपर्ने कुराहरू र थाहा हुनुपर्ने कुराहरू चाहिँ आज म तपाईँहरूलाई सबै कुराहरू डिटेलमा भन्नेछु। गाइज, म तपाईँहरूलाई चाहिँ आज चाहिँ घुम्टी मोटाउन सिकाउनेछु होइन। हामी चाहिँ अहिले रोडमा छु होइन, तपाईँहरू चाहिँ ग्राउन्डहरूमा गर्नु होला, किनभने बिगिनरहरूलाई चाहिँ होइन रोडमा एक्सिडेन्ट भयो भने नि अलिकति चोटपटक लाग्न सक्ने सम्भावना हुन्छ होइन। सुरुमा घुम्टी मोटाउनको लागि हामीले के गर्नु पऱ्यो भन्दाखेरि हिजो चाहिँ पहिला सुरुमा त बाइक चलाउन सिक्नु पऱ्यो, मेन कुरा होइन। बाइक चलाउन जानेपछि मात्रै घुम्टी मोटाउन सकिन्छ। अनि त्यसको लागि सुरुमा तपाईँहरूले गर्नुपर्ने काम भनेको चाहिँ पहिला सुरुमा चाबी अन गर्नु होइन। चाबी अन गरेर मिटर चालु हुन्छ। मिटर चालु भएपछि चाहिँ बाइकलाई चाहिँ सकेसम्म न्युट्रलमा राख्नु, किनभने न्युट्रलमा राख्यो भने क्लोज छोडे नि केही फरक पर्दैन। म तपाईँहरूलाई चाहिँ घुम्टी मोटाउन सिकाउनेछु र यसमा ध्यान दिनुपर्ने कुराहरू र सिक्नुपर्ने कुराहरू पनि छन् होइन। यो घुम्टी मोटाउन कुनै ठाउँमा फसिन्छ के हुन्छ होइन, घुम्टी मोटाउन पर्छ, सानो सानो ठाउँमा नि हुन्छ, त्यति बेला कसरी मोटाउने, कुन गियरमा राख्ने, कसरी बाइकलाई चाहिँ अगाडि बढाएर घुम्टी मोटाउने भन्ने कुरा सिकाउनेछु। त्यसको लागि चाहिँ हिजो भने चाहिँ मेन चाहिँ भनेको चाहिँ सुरुमा बाइक समातेपछि चाबी हुनु पऱ्यो र चाबी अन गरेपछि चाहिँ तपाईँको मिटर चल्छ होइन। अनि तपाईँले हातको क्लोज चाहिँ च्याप्प समातेर बस्नु होइन। अनि तपाईँले न्युट्रलमा राख्नुभयो भने चाहिँ तपाईँलाई एक गियर दुई गियर कसरी राख्ने भनेर ठ्याक्क अड्कल हुन्छ भने अब तपाईँले मेन कुरा त एक गियरमा स्टार्ट गरे नि भयो होइन। गाइज, आज तपाईँहरूलाई म घुम्टी मोटाउन सिकाउनेछु होइन। त्यसको लागि चाहिँ कुन गियर राख्ने, कसरी चलाउने, कतिको स्पिडमा राख्ने भन्ने कुराहरू अलिअलि नलेजमा नि हुनुपर्छ र कसरी गर्ने भन्ने कुरा अलिकति टिप्स भयो भने तपाईँहरूको हातमा अब घरै साधन भएर थन्केको हुन्छ चलाउनु नजानेर होइन, त्यस्तो टर्ममा चाहिँ तपाईँहरूलाई चाहिँ यो भयो भने धेरै सजिलो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसको लागि चाहिँ मेन कुरा भनेको चाहिँ तपाईँलाई हिजो मैले बाइक चलाउन सिकाएँ नि, बाइक चलिने त्यही तरिकाले नै हो। मेन कुरा भनेको तपाईँले चाबी अन गरेर मिटर अन गर्नु पऱ्यो। अहिले चाहिँ मैले चाहिँ न्युट्रलमा राखेको छु होइन। न्युट्रलमा राख्यो भने चाहिँ ठ्याक्क एकचोटि मात्रै हानेपछि एक गियरमा जान्छ होइन, माथि तानेपछि डाइरेक्ट दुई गियरमा जान्छ यो बाइकको चाहिँ होइन। त्यही भएर चाहिँ त्यो भयो। अनि त्यसपछि तपाईँहरूले एक गियरमा राख्नुहोस्, गियरलाई चाहिँ एक गियरमा राख्नुहोस्। अनि एक गियर राखेपछि चाहिँ अनि क्लोज चाहिँ समातिराख्नु होला, किनभने गियरमा राख्दाखेरि बाइक चाहिँ हुत्त उड्न खोज्छ होइन, उड्छ फेरि। त्यही भएर नै तपाईँहरूले यो क्लोज चाहिँ समात्नु होला पुरै। अनि गियर चाहिँ यो बाइकको कस्तो छ, सबै बाइकको एउटै चाहिँ हुँदैन होइन, त्यही पनि म तपाईँलाई गियर देखाइदिन्छु यसको होइन। तपाईँहरूको एक र दुईको बिचमा चाहिँ न्युट्रल आएर बस्छ, तपाईँको मिटरसँगै देखाइदिन्छु म तपाईँलाई होइन। यो अहिले चाहिँ एक गियरमा छ, अब यसको अलिकति माथि एक र दुईको बिचमा राख्यो भने चाहिँ न्युट्रलमा आएर बस्छ होइन। अनि त्यसपछि माथि हान्यो भने चाहिँ डाइरेक्ट दुई गियरमा आएर बस्छ होइन। अहिले चाहिँ मेरो एक गियरमा छ। अहिले चाहिँ यो बाइक चाहिँ न्युट्रलमा छ, तपाईँले देख्न सक्नुहुन्छ लाइट बलिरहेको छ होइन। अनि सबभन्दा अगाडि चाहिँ यसको एक गियर छ, अहिले एक गियरमा गयो। अनि एक र दुईको बिचमा राख्नु भने चाहिँ न्युट्रल हुन्छ, न्युट्रल छ होइन। अनि त्यहाँबाट अझै माथि तान्नु भने दुईमा जान्छ, अझै माथि तान्नु भने तिनमा, अझै माथि तान्नु भने चारमा, अझै माथि तान्नु भने पाँचमा पुग्छ होइन। अनि कुनै बाइकमा चाहिँ कति गियरमा छ भनेर सो गर्छ, तर यो बाइकमा चाहिँ गर्दैन। अब बाइक चलाउन जान्नुभयो भने त न्युट्रलबाट कतिमा एक कति दुई भनेर तपाईँले जसरी पनि सक्नुहुन्छ चलाउन होइन। आज चाहिँ हामी चाहिँ अब घुम्टी मोटाउन सिक्नेछौँ होइन। यो बाइक हिँडाउने र घुम्टी मोटाउनेमा चाहिँ लगभग सेमै छ होइन। तपाईँहरूले बाइक लिएर हिँड्न सक्नुभयो भने घुम्टी मोटाउन पनि सक्नुहुन्छ। सबभन्दा मेन भनेको यो दुइटामा खेल भनेको चाहिँ एउटा गियरको भयो, जुन गियर चाहिँ तपाईँको एक गियरमा राख्नुभयो भने सबभन्दा पावरफुल गियर हो र तपाईँलाई जस्तो उकालोमा पनि एक गियरै चाहिन्छ होइन। बाइकको सबभन्दा पावरफुल गियरै एक हो, एकमा राख्नु। त्यसपछि मेन कुरा भनेको तपाईँले बाइक हिँडाउन जान्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ यो क्लोज लिन जान्नु पऱ्यो मेन कुरा। अनि त्यसपछि एक्सिलेटर बटार्नु पऱ्यो। तपाईँले अब चाहिने हिसाबले चाहिने स्पिडले रेस बढाउनु, अनि चाहिने हिसाबले बाइक हिँड्नु पऱ्यो र आफूलाई चाहिने गतिमा हिँड्नु पऱ्यो। त्यसको लागि चाहिँ क्लोज मिलाउनु, यो दुइटा मिलाएर हिँडाउनु भयो भने घुम्टी मोटिन्छ होइन। तपाईँहरूलाई अब म प्र्याक्टिकली नै देखाउने छु कसरी घुम्टी मोटाउने भन्ने कुरा। रेडी हो?
गाइज, मैले भर्खरै नै तपाईँहरूलाई देखाइसकेँ कसरी घुम्टी मोटाउने भन्ने कुरा होइन। अनि तपाईँले चाहिँ यहाँ ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ अब एक गियरमा राख्नु पर्यो, त्यसपछि क्लोज र एक्सिलेटरलाई मिलाउनु पर्यो। अनि तपाईँको खुट्टाको चाहिँ ब्रेकमा चाहिँ एउटा खुट्टा राख्नुभयो भने झन् ब्रेक हान्ने बेला पनि सजिलो हुन्छ होइन। तर अब तपाईँलाई कसरी सजिलो लाग्छ, हातको भेट्नुहुन्छ भने हातको ब्रेक पनि लिनुपर्छ, किनभने घुम्टी मोटाउने बेला अलिकति। अनि अर्को कुरा ध्यान दिनुपर्ने भनेको चाहिँ यो ह्यान्डल कति मोटाउने र कति ठाउँ हेरेर ह्यान्डल कसरी मोटाउने भन्ने कुरा। अब तपाईँसँग ठुलो ठाउँ छ भने त तपाईँले पुरै मोटाउनु परेन, यदि ठाउँ सानो छ भने चाहिँ तपाईँले चाहिँ पुरै मोटाएर लिन पनि सक्नुहुन्छ। अनि तपाईँले अर्को कुरा चाहिँ एउटा खुट्टाले चाहिँ ब्यालेन्स गर्नुपर्ने हुन्छ। बाइक यदि अलिकति ढल्न लाग्यो घुम्टी मोटाउने बेला भने एउटा खुट्टाले चाहिँ ब्यालेन्स गरेर घुम्टी मोटाउनु होला होइन। अनि त्यस्तो गऱ्यो भने चाहिँ हुन्छ। अनि ह्यान्डल चाहिँ बाटो हेरेर मोटाउनु होला कति मोटाउने भनेर। अनि त्यही नै हो। अनि त्यसपछि एक गियर भयो भने पावरफुल गियर हुन्छ तपाईँको, जस्तो उकालोमा घुम्टी मोटाउनु पऱ्यो भने नि एक गियरमा राख्नुभयो भने तपाईँले मोटाउन सक्नुहुन्छ। अनि दुई तिन गियर किन नराख्ने भन्दाखेरि चाहिँ दुई तिन गियर राख्यो भने हुन त हुन्छ, तर त्यति पावरफुल हुन्न, अनि अलिकति क्लोज छोड्ने बित्तिकै स्टार्ट अफ हुन्छ, त्यो प्रब्लम दिन सक्छ होइन। त्यही भएर एक गियरमा राख्नु होला बाइकहरू चाहिँ रोकेको बेलामा यताउति बेलामा। अनि घुम्टी मोटाउन त्यही भयो। अनि त्यसको लागि चाहिँ अब स्टार्ट गऱ्यो, अनि तपाईँले यो क्लोज राखेर एक्सिलेटरलाई मिलाउनु पर्ने हुन्छ मेन कुरा है। अनि त्यसपछि ह्यान्डल कति मोटाउने, यसको लागि चाहिँ अब एक्सिलेटर बिस्तारै एक्सिलेटर लिँदै क्लोज छोड्नु भयो भने बाइक हिँड्छ, बिस्तारै एक्सिलेटर लिँदै क्लोज छोड्दै गर्ने बाइक हिँड्यो। अनि घुम्टी मोटाउनको लागि त त्यही नै भयो। बाइक हिँडाउने बेला चाहिँ ह्यान्डल स्ट्रेट हुन्छ भने घुम्टी मोटाउने बेला चाहिँ तपाईँको ह्यान्डल अलिकति बङ्गाउनु पऱ्यो होइन। त्यो कुराहरू ध्यानमा राखेर अनि तपाईँहरूले चाहिँ त्यो कुराहरू ध्यान राखेर यो दुइटालाई खेलाएर अनि त्यसपछि एउटा खुट्टाले बाइक सपोर्ट गरेर गियर चाहिँ एक गियरमा राखेर तपाईँहरूले बाइक मोटाउन सक्नुहुन्छ होइन। त्यसको लागि चाहिँ म तपाईँलाई मोटाएर देखाउँछु। एक्सिलेटर बिस्तारै दिने, क्लोज बिस्तारै छोड्ने, अनि त्यसपछि ह्यान्डल मोटाउने। तपाईँको ठाउँ हेरेर ह्यान्डल मोटाउने। अहिले मसँग ठाउँ चाहिँ अलिक सानो भएर पुरै मोटाएको छु मैले, देख्न सक्नुहुन्छ पुरै ह्यान्डल पुरै मोटाएको छु, जति मोटिन्छ। अनि एक्सिलेटर लिने, क्लोज छोड्ने। ल गाइस, तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन होइन? यदि बुझ्नु भएन भने कमेन्ट गर्नु होला होइन। अब मैले जति सिकाउन सक्थेँ त्यति सिकाएँ होइन। आजको लागि भिडियो यति नै। तपाईँहरूसँग म फेरि छिटै नै भेट्नेछु यदि यो कन्टेन्टहरू मेरो मन पराइदिनु भयो भने। अनि तपाईँहरूलाई नै बाइक सिकाउनेछु भन्दै आजको लागि यति नै गर्न चाहन्छु। Thank you.